दायरामा र न्यायिक प्रक्रियामा चाहिँ लानु हुँदैन भनेर कहीँ पनि बोलेको छैन। महेन्द्रजीको बारेमा कुरो उठ्यो। महेन्द्रजीले 12 करोड रुपियाँ लोन लिएर व्यवसायमा इन्भल्भ गराउनु भएको हो, उहाँले ठगे होइन। महेन्द्रजीले यो भ्रम नपार्नु र अदालतले पूर्वपक्षमा राखेर उहाँ थुनामा हुनुहुन्छ। हामी कसैले पनि महेन्द्रजीलाई अदालतले किन थुन्यो भनेका छैनौँ। र रवि लामिछानेको पार्टीले चाहिँ रवि लामिछाने सहकारी ठगे ठिक छ, ठग्न हुँदैन भनेर लेख्ने र नयाँ पत्रिका जस्ता मिडियाहरूले चाहिँ मिसनै बनाउने र तपाईँहरूमध्ये पनि कतिपय साथीहरू चाहिँ योजना मात्रै लाग्नु भएको छ, यो कुरा हामी बुझेको छैनौँ र। त्यही भएर रवि लामिछाने चाहिँ सहकारी ठग मात्रै होइन कि त्यो पार्टी नै ठगको संरक्षक हो। मोहन थापा अमेरिका बसेर सारा सेटिङ गरेर लेनदेन सबै गर्छ भने मुकेश ढकालले भन्नुहुन्छ। अनि मोहन थापालाई अमेरिका उसमा अहिले गिरफ्तारी गरेको छ। मोहन थापा जस्तो दुधे नआएको कोही पनि छैन भने तपाईँहरू भन्नुहुन्छ। त्यही भएर ठगहरूलाई संरक्षण गरेर जन्मिएको अन्तर्राष्ट्रिय शक्तिको तागतमा हिँड्ने पार्टी हो भनेर असङ्ख्य हजार तर्क गर्न सकिन्छ। त्यही भएर तपाईँले सोध्नुभएको जवाफ जस्तो प्रश्न जस्तै त्यस्तै जवाफ दिन सक्ने तागत बोकेर हामी यहाँ छौँ। एउटा कुरा। दोस्रो कुरा राजीवजीको कुरा आयो। सूर्यदर्शन सहकारीको एउटा कर्मचारीले डायरीमा छिरिङ भन्ने राजीवको ड्राइभरलाई 15 लाख दिएछु भनेर लेखेछ। त्यस्तो डायरी त हजारौँ मान्छेको नाम लिन सकिन्छ सकिन्न र?
फेरि ऊ मेरो ड्राइभर नै हो।
राजीव बारीको छिरिङ भन्ने ड्राइभर छ त, गर्नु नि त अनुसन्धान। यो त मिसनवाला मिडिया नयाँ पत्रिकाले अनुसन्धान गर्छ, सोसियल मिडियाले अनुसन्धान गर्छ, छ त रिटमा जानुहोस्, राजीव बारी विरुद्ध निवेदन लानुहोस्। कोही साथीहरूप्रति राजीवजीको राजनीतिप्रति त्यति धेरै आग्रह छ भने गयो भने डायरीमा कसैले 15 लाख रुपियाँ फलानाको ड्राइभरलाई दियो भनेर बेनामी कुरा लेखेर कारवाही हुनुपर्ने। राजीवजीको यो बिचमा भएको चरित्र हत्याको क्षतिपूर्ति कसले दिन्छ? पुष्टि गर नि त। व्यक्तिका बारेमा आरोप प्रत्यारोप लगाएर व्यक्तिको चरित्र हत्या गर्ने, सामाजिक जीवन समाप्त गर्ने, राजनीतिक जीवन समाप्त गर्ने मिसन बोकेर आएका तत्त्वहरूले चलाएका हल्लामा त्यो सम्बन्धित व्यक्तिले भएको क्षतिको क्षतिपूर्ति दिनु पर्दैन। सोसियल मिडिया नियमन गर्ने ऐन नबनेका कारणले अलिकति अराजकताहरूलाई प्रश्रय दिँदै आफ्नो मन नपरेको मान्छेले जे पनि गर्न पाइन्छ, मिडिया जे पनि गर्न पाइन्छ। त्यही हो हामीले चाहेको चाहिँ प्रेस स्वतन्त्रता। तपाईँहरूको प्रेस स्वतन्त्रतालाई हामी लडेका छैनौँ। साइकालमा रेडियो बन्द हुँदा, टिभी बन्द हुँदा हामी नै आएको होइन, रेडियो र टिभीका चाहिँ लोगो बोकेर। त्यही भएर यस्ता धेरै प्रश्नमा हामी छलफल गर्न सक्छौँ। बागलुङको मेयरको बारेमा हामीले प्रश्न कहीँ उठाएका छौँ? महेन्द्रले 12 करोड तिर्छु भनेको छ, पीडितहरू लिन तयार छन्, मिलापत्र सम्बन्धी अध्यादेश आएको छ। रवि लामिछानेले कहीँ जनताको पैसा तिर्छु भनेको छ? हिम्मत गऱ्यो भने त जनताको पैसा म तिर्छु, मलाई पूर्वपक्षबाट मुक्त गरिदिनुहोस् भने भएन। अनि पूर्व प्रधान न्यायाधीशहरूलाई प्रभावित गर्ने, कसलाई प्रभावित गर्ने, पोखरामा मिटिङ गर्ने, हामी सूचनामा छैनौँ। को को न्यायाधीशले कुन ढङ्गले प्रभावित गर्नु खोज्यो भने सूचनामा छैनौँ। अनि रिहाई गर्दा चाहिँ वाह वाह भन्ने, पूर्व पक्षमा जाँदा चाहिँ छ्या छ्या भन्ने, त्यस्तो हुन्छ त न्याय प्रक्रिया। अनि प्रधान न्यायाधीशको टेबलमा पर्दैन सार्ने, अनि हेर्न नमिल्ने सार्ने फेरि प्रोपागेन्डा गर्ने। अनि दुर्गा प्रसाईलाई हाजिर जवानीमा छोड्ने न्यायाधीशकोमा पऱ्यो भने चाहिँ ल ल ल ल ठिक छ ठिक छ अब लैजा लैजा भन्ने, अनि पूर्वपक्ष हानेपछि सेटिङ भन्ने। तिनै न्यायाधीशहरूले दुर्गा प्रसाईलाई हाजिर जवानीमा अघिल्लोपल्ट छोड्दा चाहिँ वा न्यायाधीश भन्ने, अब त गजबको न्यायाधीश फेला पऱ्यो, न्यायालयले त जे हो त्यही तथ्य प्रमाणको आधारमा फैसला गर्यो होला त। अनि दुर्गा प्रसाईलाई छोड्दा चाहिँ वा न्यायाधीश भन्ने, अनि रवि लामिछानेलाई चाहिँ सम्बन्धित उच्च अदालतको चाहिँ फैसला, दाङको फैसला ठिक छ भन्दा चाहिँ सेटिङ। त्यही भएर यस्ता गलत भाष्यको पछि नलाग्नु साथीहरू। र जहाँसम्म राष्ट्रिय युवा सङ्घ नेपालका साथीहरूको आम्दानीको स्रोत के हो? एउटा सार्वजनिक जीवन बिताएको भएर हामी सबैलाई आम्दानी स्रोत भन्छौँ। बुटोलमा 69 सालमा राष्ट्रिय युवा सङ्घ नेपालले यस्तै एउटा विधान पारित गर्यो, जतिखेर म दोस्रो पटक अध्यक्षको लागि चुनिएको थिएँ। अब तिम्रो पेसा के हो भन्दा राजनीति भन्न पाइँदैन, पेसा व्यवसायमा आबद्ध हुनुपर्छ, राज्यलाई कर तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ भन्ने सङ्गठन हामीहरू शपथ ग्रहण गर्दा, यी सबै साथीहरू शपथ ग्रहण गर्दा म उत्पादनको काममा लाग्छु, राज्यलाई कर दिन्छु भनेर आउनुभएका साथीहरू यहाँ हुनुहुन्छ। देशभरि अनुसन्धान गर्नुहोस्, सबभन्दा धेरै व्यावसायिक काममा युवा सङ्घ नेपाल छ। पोखरामा 1 करोड एराउन्डको खर्च भएर हामीले अधिवेशन गऱ्यौँ। कुन चाहिँले भन्नु नि त ल, जबरजस्ती पैसा माग्यो युवा सङ्घले भन्नु, ल हात उठाउनुहोस्, कोही छ? प्रमाण दिन सक्नुहुन्छ कसैले?
सहयोग राख्ने।
हामीले त हाम्रो सङ्गठन आत्मनिर्भर बनाएका छौँ, कार्यकर्तामा आधारित पार्टी बनाएका छौँ। सबै साथीहरूलाई पदअनुसार उहाँहरूको आम्दानी अनुसार जिम्मेवारी तोकेको छौँ। कसैले 50,000 दिनुभएको छ, कसैले 20,000 दिनुभएको छ, कसैले 10,000 दिनुभएको छ, सामान्य प्रतिनिधिले पनि 1,000 दिएको छ।
हामी त आफ्नो खाना आफै खान्छौँ, सिक्नु न हामीबाट, सिक्नुहोस्। रवि लामिछानेले अमेरिकाबाट 15 मिलियन पैसा पठाएको कुराको साक्षी यहीँ पोखराकै साथीहरू हुनुहुन्छ। यस्ता धेरै प्रमाण छन् हामीसँग। राजनीतिलाई ठोइ खाने माध्यम बनाउने र काँक्रो चोरेर आफू खाने अनि बिहा चोरेर टाँसेर फलाने खायो भने यस्तो भ्रमको खेती नगरौँ है साथीहरू। जहाँसम्म सरकारको विरुद्ध हामी बोल्न सक्दैनौँ, किन बोल्न सक्दैनौँ? जनजीविकाको सवालमा महँगीको विरुद्ध, भ्रष्टाचारको विरुद्ध सबैभन्दा बढी आवाज उठाएको सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। राष्ट्रियताको पक्षमा सबैभन्दा बढी आवाज उठाएको सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। अध्यागमन विभागमा भएको घोटाला, अनियमितता लगायतका विषयमा हामीले प्रतिवेदनमा स्पष्ट ढङ्गले त्यो कुरा लेखेका छौँ। तर हाम्रो सवाल के हो भन्दा सोसियल मिडियामा प्रचार गरेको भएर, हल्ला गरेको भरमा व्यक्तिमाथि प्रतिशोध साधेर राजीनामा दिने खालका कुरा जुन उठेको छ, यो चाहिँ प्रतिशोधपूर्ण कुरा हो। भोलि पुष्टि प्रमाणित भयो भने जोसुकै व्यक्ति हो, सानो ठुलो मत भएन, त्यसलाई न्यायिक प्रक्रियामा लैजानुपर्छ, त्यसमा हाम्रो कुनै सरकार होइन। तर कसैलाई के रिस उठ्छ अनि एउटा कुरा एउटाले स्ट्याटस ल्याइदिन्छ, अनि त्यो स्ट्याटसको आधारमा न्युज बन्छ, अनि त्यो न्युजको आधारमा के भन्छ, अनि फलानु गृहमन्त्रीले राजीनामा त्यही भनेको छ, कसले के दिए भनेको छ। यस्तो कागले कान लग्यो भनेर कान नछाडिकन कागको पछि पछि राष्ट्रिय युवा संघ नेपाल कुद्दैन। भोलि पुष्टि भयो भने जो सुकै मन्त्रीलाई पुष्टि भए पनि कारबाहीको दायरामा आउने कुरामा हामी पछाडि पर्दैनौँ। त्यही भएर हामी समृद्ध नेपाल र सुखी नेपालको अभियानमा छौँ। अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण भएको छ, हाइवे तपाईँको चाहिँ नि नारायणघाटदेखि पोखरासम्मको हाइवे निर्माण भएको छ, फेवाताललाई समृद्ध बनाउने, फुड ट्रेल बनाउने, त्यो के के गर्ने कुरामा राजीव पहाडजीकै नेतृत्वमा धेरै काम भएको छ। नेकपा एमालेको नेतृत्वमा समृद्ध काशी, समृद्ध पोखरा बनाउने कुरामा पनि धेरै ऐतिहासिक कामहरू भएका छन्। के गर्यो एमाले भन्ने साथीहरूको सामु धेरै कुरा एमाले गरिरहेको छ। राष्ट्रिय युवा सङ्घ नेपाल त्यही एमालेको नेता बनाउने नर्सरी हो। नर्सरीमा रोपेका युवाहरू भोलि ठुल्ठुला बर पिपल हुनेछन् र मुलुकलाई हाँक्नेछन्। जसरी संस्थापक अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, एउटा चरणको अध्यक्ष महेश बस्नेत म पनि एकचोटि मन्त्री भएँ र भोलिका देश हाँक्ने युवाहरूको नर्सरी हो र यो नर्सरीलाई गोलमेल गरेर हामीले हुर्काएका छौँ। तपाईँ हामी सबैले साथ दिउँ र आज एउटा मिसनको हुइम र हावामा नकुदौँ र हामी हरेक माथि उठेका हरेक प्रश्नको सम्बन्धित ठाउँमा जवाफ दिन हामी तयार छौँ र दिएका छौँ। यति कुरा म तपाईँको सामु राख्छु। र भोलि 15 गते